भन्न सक्ने भन्ने कुरा होइन।
होइन भन्नु न, अनि पुऱ्याउँछु भन्नु, पुऱ्याउनु चाहिँ पुऱ्याउनु न।
होइन, मैले ठोस रूपमा के भूमिका खेल्नुपर्छ, ठोस रूपमा होइन, कङ्क्रिट वेमा मैले के भूमिका खेल्नु, मैले प्रचण्ड हाम्रा श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा लगेर भन्ने कुरामा चाहिँ पनि त्यो त मैले भनेको छु, सक्ने कुरा होइन, मैले सक्नु नै पर्छ, मैले गर्नु नै पर्छ।
तपाईँले सक्नुहुन्छ एउटा तपाईँले सक्नुहुन्छ एउटा दस्तावेजै तयार गर्नुहोस्,
होइन, त्यो दस्तावेज तयार गर्ने होइन, मेरो भूमिका चाहिँ मन वचन र कर्मले चाहिँ धार्मिक रूपमा चाहिँ धर्मनिरपेक्षताको रूपमा संविधान त ग्यारेन्टी गरिसकेछ भने सबै धर्महरू इक्वल हुनुपर्छ, व्यवहार हुनुपर्छ।
त्यही अनुसारको व्यवहारीकरण पनि हुनु पर्यो।
चाडपर्व मान्ने सन्दर्भमा दसैँ तिहार, चासोक तङनाम, अब यता आयो बलियाङ तङनाम, अब विश्व अब ढङ्गले विविध ढङ्गले अब माघी चाहिँ यता चाहिँ हाम्रो थारूहरूको, त्यस्तै गरी मगरहरूको पनि माघीको कुरा आउँछ होला, यता समाचकिया भनेर यहाँ तराई बेलको कुरा आउँछ होला, सबै चाहिँ अब जस्तै मुस्लिमहरूको बक्र ईदको कुरा होला, सबै चाहिँ यहाँनिर अस्तित्वमा भएको चाहिँ इक्वल्ली त्यसको चाहिँ सरकारबाट चाहिँ आर्थिक रूपमा डोनेसन बाँड्नुपर्छ भने इक्वली बाँड्नु जरुरत छ, सबैको चाहिँ देश हो नि त यो भन्ने कुरा हो।
अघि ल तपाईँको तर्क रह्यो समान दृष्टिकोणले हेर्नु पर्यो, समान अवसर समान रूपले राज्यले हेर्नु पर्यो, किन धर्मनिरपेक्ष भनेपछि त्यो शब्द नै पर्याप्त छ, तर त्यो अनुसारको व्यवहार भइरहेको छैन।
अर्को कुरा हो छैन,
अब यो दसैँ तिहार जे जस्तो नेपाली जनताले मनायो, दसैँमा त अब धेरै क्षति पनि भयो, बाढी पहिरो होइनदेखि लिएर मान्छे जनधनको ठुलै क्षति भयो, विशेष गरी पूर्वको इलाममा होइन।
हो हो हो।
अब भन्नुहोस्, यो दसैँ तिहार छठ पर्वपछि जेन्जीहरूको फेरि पनि पुनः आन्दोलन हुन्छ अथवा आन्दोलन गर्छौँ भनेर भनिरहेको छ, तपाईँलाई के लाग्छ?
पहिलो कुरा चाहिँ मेरो भाइ पुस्ता र कतिपय अवस्थामा चाहिँ भर्खरकाहरूमा चाहिँ मेरो छोरा पुस्ता पनि होइन, तपाईँ तमाम जेन्जी भाइ बहिनीहरू, मेरा छोराछोरीहरू होइन, मैले भन्ने कुरा चाहिँ तपाईँहरूको चाहिँ एकताबद्ध हुन जरुरत छ। तपाईँहरूको विभिन्न डिभिजनले गर्दाखेरि तपाईँहरूको आन्दोलन, तपाईँ हाम्रो चाहिँ दर सन्तान दर सन्तानको आन्दोलन चाहिँ अहिले युज एन्ड थ्रोको अवस्था आइरहेछ। अर्थात् जसले चाहिँ त्यो सही ढङ्गले जेन्जीहरूको चाहिँ अब तिनवटा मुद्दा, तिनवटा एजेन्डामा केन्द्रित थियो। पहिलो भनेको सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, चाहिँ वाट्सएप लगायत 26वटा भन्दा ज्यादा चाहिँ सामाजिक सञ्जालहरूलाई केपी ओलीको भ्रष्ट, निरङ्कुश र चाहिँ अहङ्कारी सत्ताले ब्यान गरेको दुर्भाग्य जेन्जीहरूले आन्दोलन गरे, त्यो जायज थियो। दोस्रो कुरो चाहिँ के थियो भने म आउँदैछु, त्यो त तपाईँको कुरा आउँदैछु।
होइन, आन्दोलन त पहिलाबाटै गर्ने कुरो थियो, पूर्व योजना हो नि।
त्यस पछाडि पूर्व योजना हो होइन, पूर्व योजना हो चाहिँ सडनली उनीहरूले त्यो गरिसकेपछि चाहिँ त्यो विस्फोट भयो। दोस्रो कुरो भनेको चाहिँ के हो भनेदेखि त्यसले सुशासनका निमित्त भ्रष्टाचार विरोधी चाहिँ भ्रष्टाचार गरेका थिए। अब त्यसमा नातावाद कृपावादको कुरा चाहिँ नेपोटिजम, नेपोकिड्सहरूको चाहिँ जुन एउटा चाहिँ टर्मिनोलोजी विकास भएको थियो हो, त्यसको विरुद्ध थियो। त्यहाँसम्म चाहिँ जुन चाहिँ भाद्रको 23 गते जुन भएको थियो त्योसम्म चाहिँ बलिदानी हाम्रा जेन्जी चाहिँ भाइ बहिनीहरू, जेन्जी छोराछोरीहरूले त्यो गरे हो। त्यो सन्दर्भमा गरेको आन्दोलन एकदम जायज थियो र ती मुद्दाहरूको लागि ठिकै थियो। तर त्यसलाई सेफ ल्यान्डिङ गर्ने सन्दर्भमा त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ कसले लिड गर्ने भन्दाखेरि जेन्जीहरूकोमा पनि ठोस रूपमा चाहिँ लिडरसिप नभइसकेपछि चाहिँ अब एनजिओ, आइएनजिओ, हाम्रो चाहिँ नेपाल लगायतका सुदन गुरुङहरूको चाहिँ फेस देखा पर्यो, बालेन शाहको फेस देखा पर्यो। त्यसो भइसकेपछि चाहिँ अब सही ढङ्गले चाहिँ कोही लिडरसिप नभएपछि जसको नीति उसको नेतृत्व भने जस्तै जेन्जीहरूको नीति त भयो, नेतृत्व त त्यहाँ त कोही इम्टी भयो नि त, खाली भयो नि त। त्यसो भइसकेपछि अहिलेको परिस्थिति भनेको चाहिँ नेपालको पहिलो प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा चाहिँ अन्तरिम सरकार चाहिँ को नेतृत्व भएको छ र त्यहाँ विभिन्न विज्ञ टोली कुलमान घिसिङ चाहिँ डाक्टर चाहिँ महावीर पुन लगायत चाहिँ हाम्रो अर्थविद रामेश्वर खनाल अर्थमन्त्री लगायत र टिमै त्यो भइरहेको अवस्था छ।
महावीर
त्यो तर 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 म त्यहाँ आएँ अब।
अब के हुन्छ, के यो अन्तरिम सरकारले जति गर्नुपर्ने हो त्यो काम भएको छ कि छैन तपाईँको विचारमा?
तर अब जस्तै ओम प्रकाश होइन, हो अब आएँ म। अब यो सरकारले चाहिँ कुनै आइतबार नपर्किकन भ्रष्ट निरङ्कुश केपी ओलीको सरकारको प्रमुख केपी ओलीलाई चाहिँ तत्काल चाहिँ गिरफ्तारी गरेर चाहिँ त्यो मुद्दा अगाडि बढाउनु पर्थ्यो भन्ने मेरो त पर्सनली पहिल्यैदेखि म तपाईँको मिडिया पनि बोलेको मान्छे पर्छु त्यो कुरा। दोस्रो कुरा रमेश लेखक जसले चाहिँ गोली चलाउन चाहिँ युवाहरूलाई चाहिँ अमानवीय ढङ्गबाट गोली चलाउन चाहिँ आदेश दियो, उसलाई तत्काल गिरफ्तार गरेर चाहिँ जेल हाल्नुको विकल्प देख्दिनँ म चाहिँ। तर त्यो गर्नुमा यो सरकार चाहिँ चुकेको छ है। म अझै पनि सुशीला कार्की तपाईँलाई मैले व्यक्तिगत रूपमा चाहिँ एउटा स्वच्छ छवि भएको एउटा महिलाको रूपमा पहिल्यैदेखि म तपाईँलाई स्टडी गर्दै, तपाईँलाई मैले चाहिँ प्रशंसा गर्दै, तपाईँ पनि एउटा चाहिँ यो देशको लागि, यो देशमा चाहिँ एउटा स्वच्छ ढङ्गले के हुनुपर्छ भन्ने एउटा महिला आमा पनि हो, हाम्रो आमा पुस्ता चाहिँ को हुनुहुन्छ उहाँलाई म अहिले पनि केही बिग्रेको छैन। केपी ओली, रमेश लेखक जस्ता चाहिँ यो जेन्जी आन्दोलन दबाउनका लागि तयार भएका यी फटाहरूलाई, यी चाहिँ निरङ्कुशहरूलाई, यी चाहिँ स्वेच्छाचारीहरूलाई, यी भ्रष्टहरूलाई चाहिँ कुनै चाहिँ नताकि कुनै न चाहिँ दिन नपर्खिकन चाहिँ तत्काल एरेस्ट गर्न म चाहिँ अनुरोध चाहिँ मैले सुझाव दिन्छु है म चाहिँ।
केपी ठिक छ, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री, निवर्तमान गृहमन्त्री रमेश लेखक मन्त्री भएकै कारणले एरेस्ट गर्नुपर्ने कि त्यसका बावजुद अरू पनि त होला, के अरे पुलिस प्रशासन नै होला, पुलिसको चिफ होला,
दोस्रो कुरा हो, अहिले म यसो पुलिस प्रशासन यसो होइन, तपाईँले भनेको कुरा म मुख्य कुरा चाहिँ
प्रशासन के अरे कार्यालयको सिडिओले आदेश दिइरहेको होला, प्रहरीको चिफ,
पुरानो सत्ताको नायकी को हो, प्रमुख नायकी को हो? मैले भने म अब तपाईँमा आएँ म तपाईँको क्वेसन मैले अब म अहिले
उनीहरू चाहिँ जिम्मेवारी छ कि छैन? ठिक छ, तपाईँले भनेको त्यो जुन प्रधानमन्त्री गृहमन्त्रीले संविधान त नैतिकताले पनि
पहिलो कुरा यहाँ सुन्नुहोस्, पहिलो कुरा फिल्ड कमान्डर को थियो? पहिलो कुरा यो आन्दोलन दबाउने चाहिँ प्रमुख कमान्डर भनेको केपी ओली हो। त्यसपछि लगत्तै गृहमन्त्री रमेश लेखक हो। त्यसपछि लगत्तै चाहिँ गृह सचिव, तत्कालीन गृह सचिव के डवाडी थियो, त्यसलाई पनि एरेस्ट गर्नु पर्यो। त्यस पछाडि चाहिँ काठमाडौँको सिडिओ को थियो, त्यसलाई पनि एरेस्ट गर्नु पर्यो। त्यस पछाडि त्यसको एसपी चाहिँ जनपदको एसपीलाई एरेस्ट गर्नु पर्यो। त्यसपछि त्यो एरियामा फिल्डमा चाहिँ को खटेको थियो त, चाहिँ त्यो तत्काल ठाउँ ठाउँमा को खटेको थियो, सबैलाई चाहिँ एरेस्ट गरेर तत्कालीन चाहिँ उसलाई
अब तर त्यो त देखिँदैन, प्रधानमन्त्री सुशीला कार्कीको त्यो छाँटकाट देखिँदैन होइन,
एउटा तपाईँले भनेको कुरा म सत्य कुरा के सत्य, नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण कुरा हामीले कहिले पनि नबिर्सिनु पर्ने कुरा, र अब नेपाली राजनीति मात्र नभने यो विश्व राजनीतिकै कुरा पनि हो।
छाँटकाट देखिँदैन।
के हो भनेदेखि अब फागुन चाहिँ 21 को कुरा छ, त्यो चाहिँ टाइम टेबलमा, त्यो स्टिपुलेटेड टाइममा चाहिँ कुनै पनि हालतमा निर्वाचन गर्न चाहिँ यो अहिले अन्तरिम सरकारलाई म्यान्डेट छ। अब त्यसमा चाहिँ, त्यसमा म भन्दैछु, त्यसमा हो, त्यसमा म भन्दैछु, होइन म त्यसमा भन्दैछु।
हुन्छ त निर्वाचन हुन्छ? तपाईँ कति विश्वस्त हुनुहुन्छ त्यो कुरामा?
त्यसमा चाहिँ मुख्य कुरा के चाहिँ हो भनेदेखि अब केपी ओली र रमेश लेखक लगायत चाहिँ यी तमाम आन्दोलन दबाउने यी स्वेच्छाचारी, यी निरङ्कुशहरूलाई चाहिँ एरेस्ट गरेर पार्टीहरूलाई बिच्काउने त भन्ने एउटा पोइन्ट छ। पार्टीहरूलाई चाहिँ अब चाहिँ यो कन्डुसिभ इन्भाइरोमेन्ट जस्तो चाहिँ यो के भन्छ भने निर्वाचन केन्द्रित वातावरण, एउटा निर्वाचनलाई फोकस गरेर वातावरण बनाउने कुरामा यिनीहरूलाई एरेस्ट गर्न सम्भव छैन भन्ने एउटा पोइन्ट छ। त्यो चाहिँ धेरै एमालेहरूको चाहिँ साथीहरूले वकालत गरिरहेछ, त्यो चाहिँ धेरै काङ्ग्रेसका साथीहरूले वकालत गरिरहेछ। त्यो उनीहरू चुनाव गर्न चाहँदैनन् एक ढङ्गले, विशेषतः चाहिँ संसद पुनर्स्थापनाकै कुरा गरिरहेछ उनीहरू। यो ढङ्गबाट एउटा कोण छ। अर्को कोण चाहिँ अब त्यसो गर्दाखेरि चाहिँ केपी ओली रमेश लेखकलाई चाहिँ एरेस्ट गरिनुहुन्न, त्यसले निर्वाचनको वातावरण चाहिँ ढकेल्छ, निर्वाचनको वातावरण गर्छ हो।
तपाईँहरू त प्रत्यक्ष कार्यकारी निर्वाचितको पक्षमा हुनुहुन्छ है, तपाईँहरूको एजेन्डा होइन यो?
हामी त पक्षमा, हाम्रो एजेन्डा, तपाईँहरूको एजेन्डा,
संयोगवश कसरी हो तपाईँहरूको एजेन्डा र हर्क साम्पाङको एजेन्डा ठ्याक्कै मिल्यो,
अनि हाम्रो एजेन्डामा हर्क साम्पाङ आएपछि मिल्दैन त।
मिल्यो कि हो?
कसरी तपाईँहरूले छातीमा हात राखेर बोल्नुहोस् पत्रकारज्यू। हामी
ए हर्क साम्पाङले जस्तो अहिले हर्क साम्पाङको कुरा आइहाल्यो, तपाईँलाई विशेष गरी धरानमा फेरि हर्क साम्पाङको विरोधी भनेर पनि चिन्छन् धेरैले, चित्रण गर्छ।
तपाईँहरूले चित्रण गर्नुहुन्छ, म त्यस्तो त हो जस्तो लाग्दैन होइन।
अनि हामीले त गरेको छैन, सवाल मात्रै गरे हो।
हो,
सवाल गर्न
सवाल गर्न पाइयो, तपाईँहरूले सवाल गर्नुहोस्, तपाईँहरूले प्रश्न गर्नुहोस्, होइन सवालै गर्नुहोस्।
त हाम्रो ड्युटी नै सवाल गर्ने हो सर,
तपाईँसँग बेला बेला यसरी पर्छ, डिबेट पनि परिहाल्छ, त्यसलाई फेरि अन्यथा लिने कुरो पनि होइन।
ड्युटी नै सवाल गर्ने भएकोले गर्दाखेरि
सवाल र जवाब गर्ने, सवाल गर्ने तपाईँहरूको, जवाब दिने हाम्रो चाहिँ पार्ट हो।
ल भन्नुहोस्। अब हर्क साम्पाङले जस्तो अहिलेको अन्तरिम संविधानमा, सरी अन्तरिम सरकारमा गठित शिक्षा मन्त्री महावीर पुन जस्ता कुलमान घिसिङ ऊर्जा मन्त्री को पनि उहाँले चाहिँ विरोध गरिरहनु भएको छ अथवा
खैरो खन्नुभयो भन्नु न, खैरो खन्नु भन्ने शब्द चाहिँ तपाईँलाई त विरोध चाहिँ भन्नुभयो होइन, खैरो खन्दै हुन्छ अहिले।
विरोध गरिरहनु भएको छ अथवा खैरो, तपाईँको भाषामा खैरो गरिरहेको छ। के लाग्छ तपाईँ हर्क साम्पाङजी उहाँले ठिक गरिरहनु भएको छ
पहिलो कुरा नि मैले दुईटा कुरा भन्छु। हर्क साम्पाङ यो समाजका लागि आवश्यक। तपाईँले यही प्रश्न चाहिँ दोहोऱ्याइरहनुहुन्छ र मैले यो प्रश्न स्पष्टीकरण दिइरहनु पर्ने हुन्छ।
होइन? अरूले प्रश्न गरेको थिएन,
होइन, पत्रकारहरूले, तपाईँले भन्दा पत्रकारहरूले भनौँ न, तपाईँ मात्र हुनुहुन्न, पत्रकार अरू पनि छ नि त, अरू पनि छन्।
अरू पनि छन् त।
उनीहरूले यही प्रश्न चाहिँ आएको आएकै गर्छ क्या धेरै।
अहिले त च्याउ अमरेश्वरी छन् पत्रकारहरू होइन?
छन्, अब चाहिँ अब विभिन्न तह र तब्काका छन्, यतिसम्म भनौँ न। त्यसो भइसकेपछि मलाई एउटा प्रश्न उहाँहरूले सोध्नु भएको थियो, हर्क साम्पाङ चाहिँ श्रम संस्कृति पार्टीका नेतृत्व अध्यक्ष भए पनि यी साथी चाहिँ अभियन्ता हुन् कि राजनीतिक नेतृत्व हुन् भनेर कसैले मलाई प्रश्न गरेका थिए। मैले त्यतिखेर भनेको थिएँ हर्क साम्पाङ अभियन्ता हुन्, राजनीतिक नेतृत्व भएका छैनन् भनेको थिएँ।
कुन मानेमा
यो मानेमा सहकार्य, समन्वय र चाहिँ कूटनीति भनेको थिएँ मैले। सहकार्य, समन्वय, कोअर्डिनेसन, कोअपरेसन एन्ड डिप्लोमेसी, यो तिनवटा कुरा जबसम्म चाहिँ हर्क साम्पाङमा भित्रिँदैन नि, व्यवहार त फेरि मुखले भनेर हुँदैन, व्यवहार त प्र्याक्टिकली गर्दैन नि, यी मान्छे अभियन्ता हुन् होइन।
त्यो त गर्नुहुन्छ, सबैलाई भनिरहेको छ उहाँले, सबैलाई welcome गरिरहनु भएको छ, उहाँको पार्टीमा सबैले welcome गरिरहनु भएको छ।
यी मान्छे अहिलेसम्म त त्यो देखिया छ नि त होइन। ठिक छ, सबैले welcome गरेर
हामी के छ भने सल्लाहकारको एउटा चाहिँ समिति पनि बनाउँछौँ होइन?
होइन, तपाईँले भन्दै हुनुहुन्छ नि त। अब म तपाईँको प्रश्नमा आउँदैछ होइन, ठिक छ, तपाईँको कुरामा होइन।
आज मात्रै एउटा चाहिँ के छ भने श्रमको एउटा समिति नै बनाएर जान्छु भनिराख्नु भएको छ।
श्रमको समिति, मैले हर्क साम्पाङको मन परेको, मलाई लोभ लागेको कुरा चाहिँ के हो भने यी मान्छे सबैलाई एक्सेस दिन्छन्, यी मान्छे सरल छन्, यी मान्छे यो समाजको लागि के गरौँ भन्छन् क्या, तर ढङ्ग पुर्याउँदैनन् पो भनेको थियो। ढङ्ग के माने पुर्याउँदैनन्?
त्यो त मान्छेले
सहकार्य गर्न जान्दैनन्, समन्वय गर्न जान्दैनन्, कूटनीति जिरो छ। म पनि जिरो छु है कूटनीति चाहिँ, फेरि मैले उहाँलाई मात्रै आरोप गरेको कुरा, तर त्यसको मतलब मैले यो किन
त्यो त यस्तो नि त, जस्तो तपाईँको अध्यक्ष प्रचण्ड पनि त 10-12 वर्ष जनयुद्ध जङ्गलमा बसेर आइसकेपछि सांसदमा जुन किसिमले सांसदको हैसियत प्राप्त गरे, मन्त्रीको हैसियत प्राप्त गरे, प्रधानमन्त्रीकै हैसियत प्राप्त गरे, त्यो त सिक्ने होला नि त।
हो
उहाँले पनि त आत्तिएर के अरे एउटा सेनापतिकै कारणले राजीनामा दिनुपर्ने, बोलेको वचनहरू फिर्ता लिनुपर्ने, सरी माग्नुपर्ने दिनहरू आएको थिएन र एकैचोटि जन्मिँदै मान्छे सबै म्याच्योर
होइन? अब त्यो होइन, त्यो त्यो ठिक होइन, त्यो ठिक छ, ठिक छ, त्यो ठिक छ। तपाईँले होइन, तपाईँले उठाएको कुरा मैले स्वीकारेँ, सिक्दै जानुपर्छ। हर्क साम्पाङले पनि सिक्दैछन्, मैले पनि स्वीकारेँ त्यो कुरा, मैले पनि सिक्दैछु, मैले पनि त्यही कुरा स्वीकारेँ।
हर्क साम्पाङ पनि सिक्दैछन् होइन?
तर मेरो कुरो चाहिँ के हो भनेर सुन्नु न, त्यो कुरोमा त म आएँ त।
सिक्न त भन्नुहोस् न।
मेरो कुरो चाहिँ के हो भनेर भन्दाखेरि सिक्ने मान्छेले यो देशको लागि चाहिँ म साँच्चीकै शिक्षामा विज्ञानमा क्रान्ति ल्याउँछु भन्ने मान्छेलाई खैरो खन्ने त दुनियाँले मानेको एउटा चाहिँ एउटा वैज्ञानिकलाई चाहिँ आविष्कार केन्द्रका यो देशमा साँच्चीकै मैले के गर्छु भनेर जान्छु भनेर साम्पाङभन्दा पनि त्यागी मान्छेलाई चाहिँ खैरो खनिदिने त। उज्यालोका नाइके, म त्यो पार्टीमा समर्थन गरेँ भन्दिनँ, तर प्रचण्ड र जनार्दन शर्माले प्रचण्ड र
तर हर्क साम्पाङसँग केही आन्तरिक सहमति गरेको विपरीत काम पनि कुलमान घिसिङले गर्यो भन्ने खालको आउँछ नि त।
होइन त्यो कुरो म जान्दिनँ, त्यो उहाँलाई सोध्नुहोस्।
कुलमान घिसिङले चाहिँ हर्क साम्पाङलाई यस्तो वचन दिएको थियो जो हामी मिलेर
तर कुलमान घिसिङले होइन, त्यो त अब उहाँले भन्दै हुनुहुन्छ त म त प्रधानमन्त्री बन्छु भनेर जानुभएको मान्छे होइन, त्यो मेरो हाइट पुग्दैन, म त्यसको जवाब दिन सक्दिनँ।
पार्टी बनाउनु पर्छ।
उहाँ प्रधानमन्त्री लिएर जानुभएको, प्रधानमन्त्री आश गरेर जानुभएको, यो देशलाई बनाउँछु भनेर। अब उहाँलाई जति यो देशलाई उहाँलाई जति यो देशको माया त उहाँलाई जति यो देशको माया कसलाई पनि भन्छ
के थाहा तपाईँ पनि हुन सक्नुहुन्छ। महावीर पुनलाई शिक्षा मन्त्री, महावीर पुनलाई शिक्षा मन्त्री बनाउँछ यो देशले, जेन्जीहरूले अथवा यो अन्तरिम सरकारले भन्ने थियो त, सोचेको थियो, अथवा न त महावीर पुनले नै सोचेका थिए।
होइन। त्यो मामिलामा महावीर पुन
हुनसक्छ तपाईँ पनि राम्रो काम गर्दै जानु भने तपाईँ पनि भोलि,
होइन, त्यो त्यतातिर म जान्न। अब चाहिँ समय परिस्थितिले मिलाएको होइन, समय सम्भावना छ, त्यो हुन सक्ने भयो।
तर सम्भावना त रहेछ नि त।
तपाईँले अब तपाईँको प्रश्नतिर आउँ न, अब कुलमान घिसिङलाई किन चाहिँ खैरो खने अर्थात् किन चाहिँ विरोध गरे, अब त्यतातिर आउँ न।
ल भन्नुहोस्।
कुलमान घिसिङ भनेको चाहिँ तपाईँ हामी जेसुकै भने तापनि नि पार्टीसँग को घेरामा राखेर हेरिने मान्छे होइन कुलमान घिसिङ भनेको। कुलमान घिसिङ भनेको यी उज्यालोका वास्तविक चाहिँ अब मानिसले देवत्वकरण नगरे पनि उज्यालोका सबैभन्दा उत्कृष्ट अभियन्ता हुन् महावीर पुन भनेको चाहिँ कुलमान घिसिङ भनेका। कुलमान घिसिङलाई चाहिँ स्पष्ट रूपमा वातावरण बनाइदिने नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा होइन चाहिँ त्यसै गरी चाहिँ अर्का चाहिँ नेता हाम्रा चाहिँ प्रभाकर चाहिँ त्यो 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 भएको बेला भएको एउटा 18 घन्टा लामो लोड सेडिङ हटाउने एउटा अभियन्तालाई चाहिँ मसँग सहमति भएको मिलेन भनेर तथानाम गाली गर्न मिल्छ, तथानाम चाहिँ आरोप लाउन मिल्छ?
त्यो सर्वविदित छ, त्यो सर्वविदितै छ, सर्वविदितै छ, सर्वविदितै छ। तर कुलमान घिसिङका पनि जस्तो त्यो कुलमान घिसिङका पनि पछिल्लो समयमा थुप्रै त्रुटिहरू छन् भनेर, जस्तो यस पूर्व के खरेल अरे प्रहरीको जुन हुनु एसएसपी खरेलले पनि त ल्यायो नि,
त्रुटिहरू छन् होइन, त्यो हाम्रो चाहिँ एसएसपी खरेलको कुरा होइन, त्यो मैले खरेल पनि पूर्वाग्रही छन् भन्ने मलाई थाहा छ क्या। फेरि रमेश खरेलको कुरा गरेँ होइन तपाईँले, ती पूर्वाग्रही छ भन्ने कुरा मैले कुरा भने जहिले पनि मान्छेको चाहिँ सकारात्मक र नकारात्मक पाटोहरू जोडिएर मान्छे बन्ने हो।
अब अहिले कुलमान घिसिङ आइसकेपछि लोड सेडिङ फेरि अब रमेश खरेल
जो मान्छेको चाहिँ 51% सकारात्मक पाटाहरू छन् भनेदेखि त्यो मान्छे राम्रो भन्ने हो। 39% चाहिँ 49% चाहिँ नकारात्मक, 51% सकारात्मक छ, त्यो मान्छे सकारात्मक मान्छे हो। तर जब 51% चाहिँ नकारात्मक अनि 49% चाहिँ सकारात्मक भयो भने त्यो त नेगेटिभ मान्छे हो नि भन्ने हामीले व्याख्या विश्लेषण गर्ने होला नि त। यो सापेक्षवादी सिद्धान्तको कुरा गर्ने हो भने सापेक्षता कुनै पनि निरपेक्ष ढङ्गले त व्याख्या विश्लेषण त गरिन्न नि त। तर्कमा
भनेपछि तपाईँको मतलब कुलमान घिसिङलाई विरोध गर्नु अथवा चाहिँ नि टुच्चा टुच्चा स्ट्याटस हानिरहनु बेठिक हो हर्क साम्पाङले?
त्यो त 100% बेठिक गरे हो।
बेठिक गरे हो?
मैले त होइन, मेरो सल्लाह त मान्दैनन्, तपाईँले सल्लाह दिनु सल्लाह दिनु जहिले भन्नुहुन्छ होइन।
के सल्लाह दिनु ल भन्नु, सल्लाह दिनुहोस् हर्क साम्पाङलाई। त्यही भन्नुहोस् न त, भन्नुहोस् न त,
होइन, तपाईँकोबाट मानुन् कि नमानुन् भनेर ल दिनुहोस् भन्नुहुन्छ भने दिउँला होइन।
सल्लाह दिनुहोस् त हर्क साम्पाङलाई,
म तपाईँले सल्लाह दिन मात्रै लाउनुहुन्छ जहिले पनि मलाई होइन। तर सल्लाह सुझाव दिने कुरामा चाहिँ तपाईँहरूले स्पष्ट रूपमा के बुझ्नु पर्यो भने जसलाई सुझाव भनेको कुरा नै जसले मान्छ उसलाई पो दिने त।
सुझाव त दिनु पऱ्यो नि त,
अनि तपाईँहरू जबरजस्त सुझाव दिनुहोस् सुझाव दिनुहोस् भन्नुहुन्छ, म हर्क साम्पाङलाई सुझाव के दिउँ, के दिउँ हर्क साम्पाङलाई सुझाव?
मान्नै पचाउने छैन नि त। कमसेकम तपाईँले त्यही त कुलमान
उसले मान्छ, सल्लाह मान्ने।
घिसिङ र महावीर पुनको
म जतिको भिजनरी कोही छैन, म जतिको चाहिँ नलेज भएको मान्छे कोही छैन, मैले अर्काको सल्लाह लिन्न भन्ने मान्छे अब थिए। पहिले पार्टीलाई चाहिँ क्यान्सर भन्थे, पार्टी भनेको दलतन्त्र भनेको क्यान्सर भन्थे होइन। मेरो उहाँप्रति नकारात्मक कुरा होइन, यसो चाहिँ यतिको मान्छे यो समाजलाई चाहिन्छ, 10-20 हर्क साम्पाङहरू हुन् भन्ने टाइपको मान्छे हो म। मेरो विचार त तपाईँले बुझ्नुभयो होला भन्ने लाग्छ।
भनेपछि तपाईँले दलतन्त्रको विरोध गर्नेले दल पार्टी खोल्यो भन्ने तपाईँको,
तर अब फर्के साथीहरू, फर्के मतलब
तर उहाँले तपाईँहरूको दलभन्दा फरक किसिमको दल खोल्नुभयो।
बनाउन उहाँलाई शुभकामना छ।
श्रम संस्कृति पार्टी हेर्नुहोस्, माटो चुनाव चिन्ह हेर्नुहोस्, ल हेर्नुहोस्, झन्डा रहित।
श्रम संस्कृति पार्टी नामले मात्र माटो चुनाव चिन्ह चाहिँ झन्डा रहित भन्नुभएको छ त त्यो चाहिँ सपनामा खोले खाने काम नगर्दा राम्रो
तपाईँहरूको सफल व्यक्ति त्यही हुन्छ जसले त्यही कामलाई फरक ढङ्गले प्रस्तुत गर्छ।
होइन। त्यो त म स्वीकार्छु त्यो कुरा।
हेर्नुहोस् त, हर्क साम्पाङले त फरक तरिकाले संविधान
मेरो पनि चाहिँ मोटो त्यही हो, मेरो पनि विचार त्यही हो
त पार्टी खोल्नै पर्थ्यो उहाँले।
होइन। धेरै कुराहरू हर्क साम्पाङसँग मेरो मिल्छ त। त्यसो र त म 15-20 पल्ट उहाँको श्रमदानमा गएँ र मैले उहाँको वकालत गरेँ त
अब फेरि चाहिँ जानुहुन्छ है जानु नलाउनुहोस् संविधान हर्क साम्पाङको।
होइन। त्यो चाहिँ समय परिस्थिति आयो भने चाहिँ अब सहकार्य गर्ने परिस्थिति आयो भनेदेखि यो देश बनाउनका निमित्त यसको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक चाहिँ कूटनीतिक हरेक क्षेत्रबाट यो देशलाई विकास गर्नका निमित्त चाहिँ यो देशलाई केन्द्रमा राख्दाखेरि पार्टी, जाति, क्षेत्र, धर्म चाहिँ गौण हुन्छन् भनेर भने मैले।
ल हामी
अनि त्यसो भन्दाखेरि अनि अब सहकार्य गर्ने वातावरण त यो धरानलाई चाहिँ विकास गर्ने, यो नेपाली समाजले विकास गर्ने सन्दर्भमा हर्क साम्पाङ र म एक राजनीतिमा फेरि स्थायी शत्रु स्थायी मित्र पनि हुँदैनन्।
अब हामी तर सधैँ विरोधी आँखाले चाहिँ हेर्नु हुँदैन सन्तोषजी।
तपाईँहरूले
सन्तोष हर्क साम्पाङलाई कुनै एउटा दिदीले मायाले स्नेहले चुम्बन गर्दा पनि तपाईँहरू टोल बनाइदिने? What is this, what is this?
त्यो त सन्तोष लिम्बूले बनाएको भन्ने कुरो तपाईँलाई लाग्छ?
तपाईँले गर्नु भन्न, तर तपाईँ जस्तै
तपाईँ जस्तोहरूले गरे भन्नुभयो त।
पार्टीका कार्यकर्ता नेताहरूले गरे,
मलाई हुन त मेरो दम्भ घमण्डको रूपमा तपाईँले चाहिँ प्रस्तुत गर्नुभयो भने पनि गर्नुहोस्, मलाई त्यसले केही टच पनि हुँदैन। तर म अहिले
तर जवाबदेही त हुनुपर्छ तपाईँ।
राजनीतिक सुझबुझ राखेर नै कसै मान्छेप्रति म व्याख्या विश्लेषण गर्छु होला र उसले उसको सकारात्मक पाटोहरूलाई बाहिर ल्याउँदै नकारात्मक पाटोहरूलाई मिनिमाइज गर्दै जानुपर्छ। एउटा राजनीतिक रूपमा चेत राखेर नै राजनीतिक फिल्डमा चाहिँ म हाम फालेको होला भन्ने मलाई लाग्छ पत्रकारजी।
हो,
तर तपाईँले यो अहिले प्रश्नहरू गरिरहँदा तपाईँहरूको पत्रकारको धर्म मात्र ननिभाउनुहोस्। जो मान्छे व्याख्या विश्लेषण गरेर तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत आउँदैछ, वास्तवमा यसले दूरगामी रूपमा यो समाज परिवर्तनको लागि साँच्चीकै यो चाहिँ व्याख्या विश्लेषण त गर्छ, भिजन त राख्छ, तर व्यवहार त यो मान्छे अगाडि बढेको छ भन्ने कुराहरू तपाईँले 113 हप्ता चाहिँ 113 हप्ता चाहिँ धरान 19मा चाहिँ सरसफाइ अभियान चलेको होला,
मूल्याङ्कन गरेका छौँ, मूल्याङ्कन गरेकै कारणले आज तपाईँलाई मैले फोन गरी गरी तपाईँलाई मैले गेस्टको रूपमा बोलाएको हो नि त, हो कि
अनि 10 बिघामा धान रोपेको होला क्या।
हो? तपाईँ रोक्नु भएको छ, गर्नु
अनि तपाईँले अरूकै क्याटेगोरीमा विरोधी विरोधी मात्र भनिदिने मलाई संसद त्यो धर्म मात्र ननिभाउनुहोस्, सकारात्मक पाटो अगाडि बढाउनुहोस्।
होइन, प्रश्न त गरे हो, प्रश्न गरे हो। यो प्रश्न के हो भने एउटा प्रतिनिधिको रूपमा, किनकि माओवादीका धेरै कार्यकर्ताहरूले हर्क साम्पाङको विरोध गरेको हामीले देखाएका छौँ। तपाईँ एउटा नै तपाईँ एउटा माओवादीको नेता, युवा नेता भएको कारणले तपाईँबाट जस्टिस होस् अथवा जवाब आओस् भन्ने मात्रै हो, अन्यथा हाम्रो अरू केही पनि होइन सन्तोषजी।
त्यसैमा मलाई त्यही ड्याङमा राखिदिने मलाई।
र दर्शकबिन, हामीले आज प्रसङ्गवश अब हर्क साम्पाङको चर्चा गऱ्यौँ। यो कुनै यसलाई अन्यथा रूपले पनि होइन, यो राजनीतिक विषयवस्तु हो।
त राजनीतिक विषयवस्तुमा वाद प्रतिवाद, वाद विवाद त भइ नै हाल्छ, पक्ष विपक्ष पनि भइहाल्छ। र जे होस्, हाम्रो सन्तोषजी एउटा ऊर्जाशील युवा हो, जसको कारण हामी उहाँसँग बारम्बार कुराकानी गर्छौँ र उहाँलाई हामीले गेस्टको रूपमा इन्भाइट गर्छौँ र हाम्रो इन्भाइटेसनलाई उहाँले राम्रो सहज लिएर आउनुहुन्छ, हामीलाई खुसी लाग्छ। सन्तोषजी, आजको यो समय र संवादको लागि विशेष धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, मलाई पनि निम्त्याउनु, धन्यवाद।
दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस्, हामी तपाईँलाई नयाँ नयाँ अपडेट दिइरहनेछौँ। यति भन्दै म प्रस्तोता कुशल किराँती पनि ओजेल हुन चाहन्छु। नमस्कार।